समय एउटा जुनै कुरामा बोल्दाखेरि पनि हरेक कुराको अध्ययन गरेर बुझेर जानेर केही कुरा आफूले जानिँदैन भने सिकेर कमसेकम बोलेका आवाजहरू ती भोलि सधैँभरिको लागि राम्रोसँग भइदिएको म किन रोडमा हुनु पर्थ्यो र? यहाँ काम गर्ने मान्छेले काम गर्थ्यो, म आफ्नो काम गर्थेँ, सरकारलाई ट्याक्स तिर्थेँ, त्यसरी जान्थ्यो होला नि त। त्यो कुरा पाइएन। नपाइसकेपछि के हुन्छ भने हामी राजनीतिमा आउनु परेको हो नि त। हो, यस्ता कमी कमजोरीहरू अब हामी सुधार्दै जान्छौँ, औँलाउँदै जान्छौँ र गलत गरेको कसैलाई पनि छोड्दैनौँ।
भनेपछि यो मापदण्ड विपरीत रहेछ भने घरहरू पनि भत्काउनुहुन्छ तपाईँ
होइन, यो को पत्रचार होइन, यो पत्रचार हुँदैछ, यो पत्रचार सम्बन्धित ठाउँमा पुग्छ, उहाँहरूले हेर्नुहुन्छ, त्यो नापीले गर्ने कुराहरू भयो।
सडकको? हजुर हजुर
मैले अहिले भत्काउँछु, अहिले मैले भत्काउँदिनँ भन्नको लागि त मलाई पनि त यो बारेको बारेमा त जिम्मेवारी दिएको हुनु पऱ्यो नि त। मैले
हजुर, पक्कै पनि तपाईँ जस्ता धेरै मान्यहरू, देशका मान्यहरूले तपाईँबाट धेरै कुरा सिक्नुपर्छ र हामीलाई चाहिँ नै अब सुनिल केसी जस्तो मान्यज्यू, सांसदज्यू चाहिन्छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो त तपाईँलाई थाहा छ, जहाँ समस्या त्यहाँ सुनिल केसी। धेरै धेरै यो चाहिँ अब यहाँबाट जोडिदिएर पुल मुनिबाट घुमाउने हो क्या, धेरै एक्सिडेन्ट भयो क्या, बुझ्नु भएन?
हजुर, ए हजुर, ए अँ
त्यो बाटो ट्र्याक खोल्ने, जस्तै उयो टहरहरू पनि पर्छ होइन, यो लाइन चाहिँ अब खोलेर यो बाटो चाहिँ सबै अब क्लियर गरेर पिच गरेर यहाँ ढलान हुन्छ, अनि क्लियर गरेर यहाँबाट आउने बाटो यो गाडीहरू चाहिँ यहाँबाट सिधै जान्छ, पुल मुनिबाट टर्निङ भएर यता आउँछ।
हजुर हजुर, अगाडि हजुर, ए हजुर हजुर,
किनभने यो एकदम ब्ल्याक स्पोट एरिया हो, दुर्घटनाग्रस्त क्षेत्र बालकुमारीको, त्यहाँबाट धेरै दुर्घटनाहरू हुन्छ।
ए हजुर
त्यसले गर्दाखेरि त्यो दुर्घटना कम पनि हुने, यहाँबाट बाटो बनायो भने पुल मुनिबाट त कम हुन्छ चाप, पुल मुनिबाट घुमेर आएर कोटेश्वर चोक जान सक्छ।
हजुर।
यसको यो घरहरूको बारेमा चाहिँ अब नापी विभागले पत्र लेख्ने र विभिन्न सहकार्य गर्ने भनेर भनेको छ।
अनि यो घरहरू अलिकति उ देखियो। हजुर
अब यो अहिले नै यो र त्यो भन्दा पनि यसको एउटा अब मापदण्ड के छ कसो छ त्यसको बारेमा अघि हाम्रो राज्यहरू पनि आउनुभएको थियो, सबैजना आउनुभएको थियो, हेर्नुभएको थियो।
हजुर हजुर हजुर
अब यो चक्रपथ आयोजना अन्तर्गत हो।
हजुर
यो चक्रपथ आयोजनाले अब पत्र चाहे त्यो ओडालाई होस्, चाहे नगरपालिकालाई होस्, चाहे नापी विभागलाई, अब त्यो हुँदै हुँदै गएर घुमेर अब के हुन्छ त्यो पछिको कुरा हो। तर अहिले जे जसो भइरहेको छ यसलाई चाहिँ केही भएन भनेर चुप लाएर बस्ने कुरो त भएन।
हजुर
यहाँ त हिलामै भएर तपाईँको त यहाँ त त्यो चिप्लेडी खेले जस्तो हुन्छ सेम, यो बाटो हिँड्नै सकिँदैन, यो अवस्था छ। त्यसैले गर्दाखेरि चाहिँ यो बाटो चाहिँ चाँडोभन्दा चाँडो क्लियर गर्ने, भएको बाटोलाई क्लियर गरेर यो बाटोमा ढलान हुन्छ, तल पिच हुन्छ, कमसेकम यो वान वे बाटो मात्र खोल्न सक्यो भने यहाँबाट गयो भने पनि कमसेकम जाम पनि हल हुन्छ भनेर यसलाई त्यसले ताकेता गरेर हामी आफै फिल्डमा बसेर हिजो पनि म बिहान यहाँ थिएँ, बेलुका यहाँ थिएँ, अहिले पनि यहाँ छु।
हजुर हजुर
नगरपालिकाको टिमहरू पनि आउनुभयो, तपाईँले देख्नुभयो, उहाँहरूले पनि निगरानी गरेर हेरेर जानुभयो। यसको बारेमा छलफल हुँदैछ, अगाडि बढ्दैछ।
ठिक छ भयो। जस्तो अहिले राजु सरहरू पनि आउनु भएको थियो नगरपालिकाको समग्र टिममा होइन, उहाँहरूको के छ कुराकानी अब यहीँबाट हुन्छ?
अब उहाँहरूले पनि त्यही हो, अब यो हरेक कुरा भनेको चक्रपथ आयोजना अन्तर्गत हो।
हजुर
अब मैले सुन्नमा आएको थियो यो 6 मिटर, यो यहाँदेखिबाट यहाँसम्मको 6 मिटर हो झन्डै भन्ने कुरा आएको छ।
हजुर हजुर हजुर
त्यो नाप्ने, त्यसपछि त्यो काम भनेको नापी विभागले गर्ने हो। उहाँहरूले पनि यो हेरेर जानुभयो। अब जस्तै यो घरको भित्ताबाट यहाँ देखिएको छ यहाँ परपट्टि होइन, अब यो कसो हो के हो भनेर उहाँले हेरेर यदि नापी विभागमा अब चक्रपथ आयोजनाले पत्र पठाउँछ, विभिन्न निकायलाई पठाउँछ, त्यहाँबाट के हुन्छ भनेर यहाँ आएर नाप्छन्, हेर्छन् अनि छुट्याएर यसलाई अगाडि बढ्छ।
हजुर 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 हजुर। जस्तो अब यो भत्काउनु परेको अवस्थामा भत्काइन्छ यो घरहरू?
होइन, यस्तो हो, यो त अब चक्रपथ आयोजना अन्तर्गत हो। चक्रपथ आयोजना अन्तर्गत अब जस्तै मैले तपाईँलाई भने यो टहरहरू अगाडिकोदेखि लिएर विभिन्न यही पछाडिको कुरा भयो, त्यो नापी विभागले नापी निकालिसकेपछि त्यो कोअर्डिनेसन नगरपालिकासँग गरेर चक्रपथ आयोजनाहरूले यो ठाउँको बाटोहरू चाहिँ हामीलाई खाली गरिदिनुहोस् भनेर निकालेको हुन्छ।
हजुर हो
त्यो अनुसारले त्यो भयो भने हट्छ, यदि होइन त्यो त्यसरी नै छ भन्ने भने त्यो त्यसरी नै तपाईँको त्यो रहन्छ।
हजुर। जस्तो अहिले हामीले सरसर्ती हेर्दाखेरि 6 मिटर नाप्दाखेरि त तपाईँको यो घरहरू त मापदण्ड विपरीत देखियो नि त, यसलाई कसरी समन्वय गर्नुहुन्छ तपाईँको निर्वाचन क्षेत्र?
त्यसैले गर्दाखेरि यो होइन, अब होइन, मैले ती अब के भनेको छु भने सबै पक्षलाई राख्ने, छलफल गर्ने, नापीलाई पनि राख्ने, सबै पक्षलाई राखिसकेपछि केही न केही तपाईँको जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ, बुझ्नु भएन?
हजुर हजुर हजुर
कमसेकम नभएको चिजमा अब एउटा चिजले भएन भन्ने सधैँभरि अनि त्यसपछि चुप लाएर बस्ने, यहाँ स्केटिङ खेलिरहने कुरो त भएन। त्यसैले गर्दाखेरि त्यो होइन, भएको कुरालाई पहिला अगाडि बढाउँ, त्यसलाई काम गराइहालौँ। र अरू कुरामाथि अब जस्तै चक्रपथ आयोजना, किनभने त्यसमाथि मभन्दा पनि जसले काम, जस्तै यो चक्रपथ आयोजनामा तपाईँले सडक विभागले यसमा आएर काम गर्दैन, सडक विभागको काममा चक्रपथ आयोजनाले गएर काम गर्दैन, बुझ्नु भएन?
हजुर
अहिले जसरी बागमती सभ्यता समाजले काम गरेको छ त्यहाँ अरूले गएर काम गर्न मिल्दैन। यो ठुलो ठुलो हाइवे भनेको यो चक्रपथको चक्रपथ आयोजनाले गरेको, तपाईँले भित्रको बाटो ठुलो ठुलो बाटो देख्नुहुन्छ त्यो सडक विभागले गरेको, यो घरको भित्रतिर ठुलो बाटोहरू देख्नुहुन्छ यो नगरपालिकाले गरेको, आफ्नो क्षेत्र तपाईँको छुट्याइएको छ, बुझ्नु भएन? त्यसैले गर्दाखेरि त्यो क्षेत्र अधिकारभन्दा बाहिर कोही पनि जान पाउँदैन। उहाँहरूले सबै कुरा निकालिसकेपछि कानुनलाई टेकेर कानुन सम्मत के छ त्यसलाई हेरिसकेपछि गलत छ भने गलत, सही छ भने सही।
हजुर। तपाईँ जस्तो मान्यहरू यति बेला मन्त्री बन्ने दौडमा उहाँहरू चाहिँ नि पुरा रेसमा हुनुहुन्छ, तपाईँ चाहिँ नि जनताको घर आँगनमा हुनुहुन्छ।
म हिजो रातभरि पशुपति सुतेको पनि छैन राम्रोसँग, अहिले यहाँ छु।
तपाईँ पनि मन्त्री बन्न सक्नुहुन्थ्यो होला नि त। हजुर
बिहानभरि मान्छेलाई भेट्दै मान्छेका समस्याहरू सुन्दै, मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, जहाँ समस्या त्यहाँ सुनिल केसी, मेरो त्यो मूल नारा अहिले।
हजुर।
अब हिजो भोट माग्ने नारा थियो, अहिले त्यो जहाँ समस्या त्यहाँ सुनिल केसी भनेर जहाँ काम हुन्छ, किनभने हामीले त्यसले गर्छ अर्कोले गर्छ फोनबाट कुरा गर्ने गरेर अब यो देश बन्दैन, फिल्डमा आफै आउने। म हिजो यहाँ आइसकेपछि यो डोजरका साथीहरूलाई मैले के भनेँ भने, जस्तै यो माटो तपाईँले देखिरहनु भएको छ, यो माटो पानी पऱ्यो भने तल झर्छ, यो त 2-4 वर्षभन्दा राम्रोसँग त टिक्दैन नि त भोलि। यसमा सिमेन्टी र माटो मिसिसकेपछि यो वाल त तपाईँको माथि त लाग्दै गइसकेपछि त भोलि यो त नराम्रो हुँदै जान्छ। त्यसैले गर्दाखेरि अब यहाँबाट काम गर्दाखेरि अब आज त डोजर आउन मिलेको छैन, अब तलतिर खन्दाखेरि चाहिँ तपाईँहरूले यो माटो चाहिँ अलिकति परै राख्नुहोस्, कमसेकम यो माटो यहाँ नझरोस्, यो माटो पनि यहीँ झर्ने, भोलि आएर ढुङ्गाको वाल पनि यहीँ लाउने, सिमेन्ट पनि यहीँ हाल्ने हो भने त्यो पक्का हुन्छ त? पक्कै पनि हुँदैन। त्यसैले गर्दा अहिले आँखाले आएर देखियो नि त यो कुरा हो। यस्ता कुराहरू सल्लाह दिँदै कमसेकम यो ठाउँ भनेको हाम्रो, हामी पनि एउटा जिम्मेवार नागरिक हो, नागरिकको पनि एउटा कर्तव्य हुन्छ। त्यो माथि हामीलाई जनताले अनुमोदन गरेर यति माथि पुऱ्याउनु भएको छ। अब हामीले फिल्डमै नआउने, फिल्डमै नहेर्ने, के काम भइरहेको छ, कसो काम भइरहेको छ, भोलि यो अब पिच कतिको हुन्छ नाप्नुपर्ने हुन्छ, चेक गर्नुपर्ने हुन्छ, हामी आफै बस्छौँ। अहिले तपाईँले देखिहाल्नु, मसँग यहाँ टोलका सबैजना हुनुहुन्थ्यो, छलफल गरिरहनु भएको थियो। कमसेकम हामीले पनि अब हाम्रो ठाउँ कस्तो बन्दैछ भनेर चाहिँ हामीले पनि चासो राख्नुपर्छ क्या।
होइन, यहाँ टोलवासीको गुनासो चासो के छ? तपाईँसँग कुरा गरी राख्नु भएको थियो उहाँले, यो घर नभत्काउनु पाए हुन्थ्यो भन्ने जस्तो कुराहरू गर्नुभएको थियो उहाँले।
होइन होइन, त्यो कुरा एउटा कुरा भयो।
हजुर
अधिकांश मान्छेको गुनासो त नभएको ठाउँ कसैको पनि छैन, होइन? गुनासै गुनासो छ यहाँ, गुनासो नभएको होइन। तर हाम्रो के हो भने हामी कानुनभन्दा बाहिर हामी पनि जाँदैनौँ, उहाँहरू पनि कानुनभन्दा बाहिर कोही पनि जाँदैन। कानुनलाई टेकेर बुझेर मात्र अगाडि बढ्ने हो।
हजुर।
त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको अब समस्याका त धेरै चाङहरू छन्, बुझ्नु भएन? मेलम्चीका पानीका लागि तपाईँले देखिरहनु भएको छ, म बिहानदेखि बेलुकासम्म दौडिरहेको हुन्छु, मान्छेसँग भलाकुसारी गरिरहेको हुन्छु, जहाँ जसलाई जे पर्दाखेरि पनि त्यो सरकारी निकाय पुगिरहेको हुन्छु। हिजो पनि विद्युत प्राधिकरण भन्नुहोस्, अस्ति नगरपालिका भन्नुहोस्, मेयर साहबसँग भेटघाट भन्नुहोस्, हरेक ठाउँमा समस्याहरू लिएर, किनभने मैले त्यो मेरो व्यक्तिगत घरको लागि गरेको त होइन। म अहिले यो रोडमा यस्तो यो चर्को घाममा यो बाटोमा धुलो खाएर सबै चिज खाएर यहाँ तपाईँको 1-2 घन्टा किन बसिरहेको छ भन्नुहोस् त? कमसेकम हामी उभिए पनि राम्रो काम हुन्छ, वाल राम्रो लाग्छ, पिच राम्रो हुन्छ, काम गर्नेहरूले पनि राम्रोसँग काम गर्छन् भनेर बसेको हो नि त। यहाँ रहर लाएर बसेको त होइन। यो कमसेकम
होइन, अरू सांसद हुनुभएको छ मन्त्री हुनको लागि, तपाईँको चाहिँ मुख्यमन्त्री हुनलाई, तपाईँ चाहिँ मन्त्री हुनको लागि सांसद हुनुभएको होइन।
होइन अरू के हुनु, अरूलाई होइन मन्त्री, अरू के भन्नुहुन्छ भने काम गर्नको लागि मन्त्री नै हुनुपर्छ भनेर भन्नुहुन्छ, होइन? काम गर्नको लागि मन्त्री हुनु पर्दैन। काम राम्रोसँग हेरिदिने, चेक गरिदिने, जनताका समस्या के छ, जनताका घर आँगनमा जाने। हिजो भोट माग्ने बेला त्यो जनताको घर आँगनमा जहिले नै पुग्न सक्ने, अहिले जितेर आएपछि त कहिले पनि नपुग्ने। म हिजो भोट मागेको भन्दा बढ्तो अहिले पुगिरहेको छु जनताकोमा, बुझ्नुभयो भएन? म त फेरि जे कुरा बोल्छु त्यो कुरा गर्छु। त्यसैले गर्दाखेरि त्यो गर्नको लागि नै मलाई जनताले यो ठाउँमा पठाएका हुन्। मलाई अर्कोले को मन्त्री बन्छ, को गृह बन्छ, को अर्थ बन्छ, मलाई त्यो सरकार भएको विषय होइन। म त्यो जनताको मन्त्री बन्न चाहन्छु, जनताका समस्यामा आएर उभिन चाहन्छु। हिजो रातभरि पशुपतिमा थिएँ, तपाईँलाई भने
होइन, तपाईँ घर दैलोमा त हिँडिराख्नु भएको छ, जनताको आँगनमा हुनुहुन्छ, तर संसदमा तपाईँ गर्जिनु भएन, प्रतिपक्षको भूमिका निर्वाह गर्नु भएन भन्ने गुनासो हुन्छ।
होइन, संसदमा मेरा साथीहरूले प्रदेश खारेजीदेखि लिएर विभिन्न कुराहरू राखिरहनु भएको छ, उहाँहरूले बोलिरहनु भएको छ।
हजुर
समय एउटा जुनै कुरामा बोल्दाखेरि पनि हरेक कुराको अध्ययन गरेर, बुझेर, जानेर, केही कुरा आफूले जानिँदैन भने सिकेर कमसेकम बोलेका आवाजहरू ती भोलि सधैँभरिको लागि त्यो रेकर्डेड हुन्छ, मान्छेको दिमाग, मन, मस्तिष्कमा चाहिँ तपाईँको पसोस् क्या, बुझ्नु भएन? त्यसैले गर्दाखेरि मैले अब केही समयपछि सदन चल्दैछ, अब तपाईँको त्यो टाइम लिँदैछु, त्यो टाइमबाट त्यो जबरजस्त हाम्रा मुद्दाहरू के हो, हाम्रा एजेन्डाहरू के हो, हामीले गर्न पर्ने कुराहरू के हो, होइन, जनताका समस्याका बारेमा कसरी बोल्ने, त्यो कुरामा म अगाडि जबरजस्त तपाईँले अब अलिक केही समयपछि मलाई मजाले तपाईँले देख्नुहुन्छ।
हजुर। जस्तो आज चाहिँ हामी यो विकास निर्माणको काममा यसरी लागिराख्दाखेरि आज सुकुम्बासीहरू आन्दोलित भएका छन्, यसलाई कसरी समाधान गर्दा हुन्छ, के हो यो समस्या वास्तविक, यो यसलाई पनि बताइदिनु।
अब सुकुम्बासीमाथि केही सीमित थोरै ती सुकुम्बासी पनि छन्।
हजुर
अब तपाईँहरूकै मिडियामा आएको थियो, यहाँ यहाँ सुनका सिक्री लगाएका, त्यसपछि तपाईँका 10 प्रो, 11 प्रो, 12 प्रो पुरै बोकेको पनि देखेको थिएँ। छोराछोरी विदेशमा छ भने पनि सुनेको थिएँ, त्यहाँभन्दा बाहिर घर छ भने पनि सुनेको थिएँ। त्यस्ता कुरामाथि कम्प्रोमाइज हुँदैन, बुझ्नुभयो कि भएन? त्यस्तो कुरामाथि कसैले तपाईँको हुँदा हुँदै तपाईँको अरू ठाउँमा पनि ओगटेर बस्ने, जे मन लाग्छ त्यो गर्ने, यो देशमा कानुन छैन, राज्य छैन। अहिले नगरपालिकाले तपाईँको सूचना निकालेको छ, तपाईँलाई थाहा छ नि, 7 दिने सूचना निकालेको छ। यो के अरे तपाईँको उसको लागि, के अरे यो हाम्रो के अरे सुकुम्बासीको लागि, साँच्चीकै सुकुम्बासीको लागि सरकारले हिजो आवास बनाएको थियो विभिन्न ठाउँमा, त्यो ठाउँमा सरकारले पठाउने।
हजुर।
यहाँदेखि गयो भने सबै कुरा मेयर साहबले गरिदिनुपर्छ भनेर सोध्छन् क्या। मेयर साहबको मात्र होइन काठमाडौँ, हामी सबैजनाको काठमाडौँ हो, सहकार्य त गरिदिनु पऱ्यो नि त। हिजोको दिनमा मेयर साहबले तपाईँका सुकुम्बासीको केसहरूमा गृह कतै गयो त, गृहबाट पठाइयो त, पठाइएन नि त, त्यो कुरा पनि आएका थिए। त्यसैले गर्दाखेरि त राम्रो कुराको लागि सबैलाई सपोर्ट र साथ दिनु पऱ्यो। म त्यो दिल खोलेर, ज्यान खोलेर सबैभन्दा अगाडि फ्रन्ट लाइनमा हुन्छु। किन भन्नुहोस् त? राम्रो कामको लागि सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ, पार्टीभन्दा माथि उठ्न सक्नुपर्छ।
होइन, मेयर साहबलाई महानगरको लागि होइन, बालेन साहबको लागि तपाईँ फ्रन्ट लाइनमा जहिले पनि।
यो कुरा मैले तपाईँलाई यो क्वेसन तपाईँले सोद्धा सोद्धा यो एन्सर तपाईँ आफैलाई थाहा छ।
हजुर
तपाईँ आफैको भिडियोमा मेरो धेरैचोटि आइसकेको छ।
हजुर
म सबैभन्दा अगाडि फ्रन्ट लाइनमा हुन्छु। म लुकेर छिपेर घरमा सिरक ओढेर बस्ने मान्छे होइन।
हजुर।
म पक्कै नै के गर्नुपर्छ भनेर आएको मानिस हो। त्यसैले गर्दाखेरि राम्रो कामको लागि जहिले पनि सुनिल केसी जहिले पनि फ्रन्ट लाइनमा हुन्छ, बुझ्नु भएन? म गलत कुरासँग कोहीसँग डराउँदा पनि डराउँदिनँ। मैले आफूले केही गल्ती गरेँ, कमी कमजोरी गरेँ भने म क्षमा पनि माग्छु। तर हुँदै नभएको कुरामा गलत गर्न खोज्छ, सगरमाथा यो काठमाडौँ बनाउन खोजेको हो। अनि काठमाडौँ बनाउन खोज्दा मेयर हाम्रो होइन, तपाईँ हामी सबैको होइन, अब त सबैको मेयर हो नि त।
होइन, तर यहाँको जनताले त बालेनको मात्रै महानगर भई काठमाडौँ हो भने जस्तो कुरा गर्नुहुन्छ नि त।
ए होइन, त्यो त अब दुई चारजना विरोध गर्ने मान्छेले के के भन्छन् त्यसलाई टिपेर नजाऊ। उहाँले समग्रमा काम गरिरहनु भएको छ। मैले धेरै मिडियामा भनेको थिएँ, हिजो भत्काउँदाखेरि त धेरै मिडियातिर आउँथ्यो, अहिले बनाइरहेका कुराहरू कम आउँछन्।
हजुर,
अब त्यो भ्युज धेरै जान्छ भत्काएको कुराहरू, डोजर हान्यो अरे, ठोक्यो अरे, उचाल्यो अरे, त्यसलाई फाल्यो अरे भन्न थालिसकेपछि ए घर हान्यो अरे, त्यही त त्यो धेरै कम जान्छ।
होइन, डोजर त यहाँ पनि चलिरहेछ।
यहाँ तपाईँ आइपुग्नु भयो, नत्र अब यो डोजरले अहिले यतातिरको केही हान्न थालेको भए यहाँ कतिवटा क्यामेरा हुन्थ्यो भन्नुहोस् त।
हजुर हजुर।
कमी कमजोरी भएको छ नि त्यहाँ पनि होइन, गरेका कुराहरू आएनन् नि। तपाईँको मिडियाबाट जतिले हेर्छन् त्यतिले पो थाहा पाउँछ नि त, त्योभन्दा बाहिर त थाहा पाउँदैन। धेरैजनालाई थाहा पाउनको लागि धेरैजनाले भनिदिनु पऱ्यो नि त। जसरी हिजो साथ दिनुभएको थियो, हिजो मैले त्यो भत्काउँदाखेरि पनि तपाईँको डोजर लगाएको होइन है, त्यो उपचार गरेको, त्यो समस्यालाई समाधान गरेको, एकजना व्यक्तिले गरेर हजारौँ पैदल यात्रीलाई असर भएको छ त्यसको निदान गरेको, त्यसलाई त्यो समस्यालाई समाधान गर्दै अगाडि बढाएको हो। त्यसैले गर्दाखेरि त्यस्ता कुराहरूमा हामीले बुझेर जानेर हामीले कमसेकम मेरो धारणा के हो भने, र मलाई मेरो बुवा आमाले किन पढाएको भने गलतलाई गलत र सहीलाई सही छुट्याउनको लागि पढाएको। अब मेयर साहबले राम्रो काम गरिरहनु भएको छ, समग्रमा काठमाडौँ पनि यो बाटो भोलि पिच भयो भने तपाईँ हिँड्नुहुन्न, तपाईँ यहाँ बाइक गाडी कुदाउनुहुन्न, हुन्छ नि, सबैको लागि होइन यो हो, यो हाम्रो भनेर सोच्नु पऱ्यो क्या। अर्कोले राम्रो काम गर्यो भने खसाल्न खोजेको छ, यसले के गर्यो भनिदिएको छ, राम्रो कुराको प्रशंसै गर्न नसक्ने, के अरे खाल्टोमा लगेर हाल्न खोजेको छ, कहिले त्यसरी देश बन्छ?
होइन मान्यज्यू, जस्तो अहिले यो कलङ्की कोटेश्वर खण्डकै कुरा गरौँ, हामी यही खण्डको एउटा चाहिँ मुख्य भागमै छौँ, जहाँ चाहिँ नि 7 इन्चको चाहिँ नि तपाईँको कालो पत्रे गरेको छ माल लाएर तपाईँको चिन सरकारले बनाएको त्यो भत्काएर अहिले फेरि त्यसलाई चाहिँ त्यहाँ पैसा खनाइरहेको छ भने यी यस्ता यो चाहिँ विवादमा रहेको धुलो हिलोमा रहेको यी बाटोहरू निर्माण गर्न छोडेर त्यतापट्टि लाग्दाखेरि चाहिँ सडक डिभिजन कार्यालय काठमाडौँप्रति एकदम ठुलो विवाद आएको छ नि, यसमा के भन्नुहुन्छ?
सडक डिभिजनले होइन, त्यो चक्रपथ आयोजनाले, चक्रपथ आयोजना अन्तर्गत एउटा कम्पनीले त्यो फ्लाइओभर बनाउन लागेको हो, त्यो पनि अलिकति समस्या समाधान होला
होइन, यो यहाँको त ग्वार्कोको त होला, तर कलङ्की कोटेश्वर भन्दाखेरि तपाईँको चाहिँ बल्खुतिर एरिया त देख्नु भयो होला।
होइन, ठिक छ। त्यो अब सबजनाको आफ्नो क्षेत्र अधिकारभित्र पर्छ होइन। मैले तपाईँलाई भने सडक विभागले के गर्छ, चक्रपथ आयोजनाले के गर्छ, त्यसपछि महानगरपालिकाले के गर्छ, हामीले के गर्ने, यो सबैभन्दा पहिला यो कुरा थाहा पाउनुपर्छ। यहाँ कसैको काममा गएर कसैले के गर्न पाइँदैन, हाम्रो नियमै
तर बजेट मात्रै तपाईँको सिध्याउनको लागि, बाल्यमा पानी खनाउनुको लागि भन्दा पनि नबनेको बाटो चाहिँ बनाउँदा राम्रो हुन्छ भन्ने।
हो। यही कुरा भएन, यो कुरा भएन हो, जसले जे मन लाग्छ त्यो गर्नको लागि चाहिँ त्यो ठाउँमा यो के अरे तपाईँको त्यो हामीले राजनीतिमा हस्तक्षेप गर्न खोजेको कुरा यो हो नि त।
हजुर,
हिजो सबै कुरा ठिकठाक भइदिएको भए, राम्रोसँग भइदिएको भए म किन रोडमा हुनुपर्थ्यो र? यहाँ काम गर्ने मान्छेले काम गर्थ्यो, म आफ्नो काम गर्थेँ, सरकारलाई ट्याक्स तिर्थेँ, त्यसरी जान्थ्यो होला नि त। त्यो कुरा पाइएन। नपाइसकेपछि के हुन्छ भने हामी राजनीतिमा आउनु परेको हो नि त। हो, यस्ता कमी कमजोरीहरू अब हामी सुधार्दै जान्छौँ, औँलाउँदै जान्छौँ र गलत गरेको कसैलाई पनि छोड्दैनौँ। किनभने एउटा कुरा कसैको केही नखाइसकेपछि, कसैसँग केही नलिसकेपछि त्यो ढुक्कसँग बोल्न सकिँदो रहेछ क्या, बुझ्नु भएन?
भनेपछि यो मापदण्ड विपरीत रहेछ भने घरहरू पनि भत्काउनुहुन्छ तपाईँ
होइन, यो को पत्रचार होइन, यो पत्रचार हुँदैछ, यो पत्रचार सम्बन्धी ठाउँमा पुग्छ, उहाँहरूले हेर्नुहुन्छ, त्यो नापीले गर्ने कुराहरू भयो।
सडकको? हजुर हजुर।
मैले अहिले भत्काउँछु, अहिले मैले भत्काउँदिनँ भन्नको लागि त मलाई पनि त यो कुराको बारेमा त जिम्मेवारी दिएको हुनु पऱ्यो नि त। मैले मेरो जिम्मेवारीभन्दा बाहिर होइन, मैले होइन यहाँको पत्रचार सम्बन्धी ठाउँमा पुग्छ, उहाँहरूले आएर हेर्नुहुन्छ
होइन, भत्काउनु पर्छ त भन्नुहुन्छ होला नि त तपाईँ, किनभने तपाईँ यहाँको चाहिँ तपाईँ यहाँको जनताले तपाईँलाई भोट दिएर जिताएको छन्, उहाँहरूलाई त तपाईँले समन्वय गर्नै पर्यो नि त।
सबैजना। गलत कुराको लागि त कसैलाई पनि सपोर्ट साथ दिइँदैन, राम्रो कामको लागि जसलाई पनि म सपोर्ट साथ दिन्छु। म गलत गरेँ भने आफ्नोलाई त कसैलाई छोड्दिनँ।
होइन, यो विकासको काममा त कसैले अवरोध गर्नु भएन नि त,
होइन, विकासको काममा कसैले अवरोध गर्नु भएन, यो बन्नुपर्छ, यो चाँडोभन्दा चाँडो बनेर थिएँ म दिनरात नभनिकन।
त्यसको लागि तपाईँ भरपुर समन्वय गर्नुहुन्छ।
म यहाँ सोध्नुहोस् न कतिचोटि आइसकेँ, हिजो बेलुका म यहीँ थिएँ, हिजो बिहान यहीँ थिएँ, अहिले यहीँ छु, हिजो रातभरि पशुपति यहाँ थियो भनेर तपाईँलाई भनिहालेँ। म हरेक समस्याको समाधान गर्नको लागि केही न केही खोजिरहेको हुन्छु, विभिन्न निकायमा गइरहेको हुन्छु।
यो बाटो निर्माण हुनलाई चाहिँ हजुर, यो बाटो निर्माण हुनलाई के के समस्याहरू देखाएको छन् अहिले
अब अहिले विभिन्न तपाईँका यी टहरहरूको कुराहरूदेखि लिएर विभिन्न यहाँ यो ठुलो बाटो बनाउनलाई घरका कुराहरू आइरहेका छन्, विभिन्न कुरा। यसको अब चक्रपथ आयोजनाले विस्तृत रूपमा चाहिँ तपाईँको वडालाई होस्, नगरपालिकालाई होस्, नापीलाई होस्, अब त्यो चिठी पठाउनको लागि, पत्रचार गर्नको लागि कामहरू गरिरहेको छ। अब भइरहेको टिममा अब जो कमसेकम खुलेको ठाउँमाथि कमसेकम यो सदुपयोग त गरिहालौँ न, चुप लागेर चाहिँ नबसौँ। यो हुन्छ अनि चुप लाएर हामी गरौँला भनेर कुरेर बस्यौँ कहिले पनि नहुने भयो। यो चक्रपथ बनेको उहिले, यो चक्रपथ आयोजना हो नि त, हो किन भन्नुहोस् त? यो अहिले किन बन्दैछ त? पारी पनि त्यही छ। त्यसैले गर्दाखेरि चाहिँ यो अहिले जति जे छ त्यसलाई चाहिँ पहिला त कम्प्लिट गर्दै बनाएर कमसेकम मान्छेलाई सरल तरिका त, सहज तरिका त बनाइदिनु। त्यहाँ एक्सिडेन्ट भएर कसैलाई केही भयो भने हाम्रै दाजुभाइ हो नि त, कोहीको कोही न कोहीको त परिवार हो नि त। हो, त्यसले त्यहाँ पोलिसकेपछि मैले तपाईँलाई भने सबैभन्दा दुर्घटनाग्रस्त क्षेत्र भने यहाँ बोर्ड राखेको थियो पहिला।
अहिले यहाँबाट बाटो खोल्न पायो भने त पुल मुनिबाट जाने भयो नि त, कसै न कसैको जीवन त बच्ने भयो, एक्सिडेन्टबाट कम त हुने भयो। त्यसैले गर्दा भएका कुराहरू चाहिँ चाँडोभन्दा चाँडो गरेर ढुङ्गा झारिहाल्यौँ, यो सामानहरू झारिहाल्यौँ, यो खनिसकेका छौँ, वाल लाउँदैछौँ। अब यो 4-5 दिनमा यो वालको कामहरू सकाउँछौँ। त्यसपछि यहाँ यो ठाउँमा फेरि पिच धेरै टिक्दैन भनेर यहाँ ढलान गर्दैछौँ, जस्तै तल गएपछि पिच गर्दैछौँ, आफैले हेरेर काम गर्दैछौँ। यो कुरा हो नि त। यसैले गर्दा आफ्ना घरका वरिपरि भएका मान्छेले नि मेरो ठाउँमा कस्तो विकास हुन लाग्यो, कस्तो काम हुन लाग्यो, सबैजना आएर चासोपूर्वक हेर्नुपर्छ। अर्कोले गल्ती गर्यो भने त्यसलाई कराउने मात्र होइन, फिल्डमा बस्यो भने त्यसले गल्ती गर्यो भने ती भन्ने त्यहीँ बनाइहाल्न लाउने हो क्या, बुझ्नु हो। यसरी जान सक्यो भने मात्र अनि बल्ल देश बन्छ।
हजुर, पक्कै पनि तपाईँ जस्ता धेरै मान्यहरू, देशका मान्यहरूले तपाईँबाट धेरै कुरा सिक्नुपर्छ र हामीलाई चाहिँ नि अब सुनिल केसी जस्तो मान्यज्यू, सांसदज्यू चाहिन्छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो त तपाईँलाई थाहा छ, जहाँ समस्या त्यहाँ सुनिल केसी। धेरै धेरै धन्यवाद।